पसल होइन उहाँको हो।
पैसा चाहियो अरे दाजु।
के पैसा?
अहिले एटिएमबाट झिकेर दिन्छु हौ।
के पैसा?
दाइ मेरो भ्लगमा तपाईँलाई स्वागत छ दाइ।
स्वागत छ, धेरै धेरै thank you, thank you भाइ।
हजुरको नाम भनिदिनुहोस् न है। चाखी हेर त कस्तो छ म।
भिडियो गर्ने।
प्लेनमा जाने कि केमा जाने अब?
म गाडी रिजर्भ गरेर जाने।
गाडी रिजर्भ गर्ने यहाँ गर्नु त अब यति खर्चले पुग्छ नि होला।
यति खर्च दिँदै हुनुहुन्छ दाजुले, धन्यवाद।
नमस्ते, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियोको सुरुवात गर्न चाहन्छु। म चाहिँ यति बेला हाटडाँडामा आइराखेको छु अनि आज बजार हो नि त बुधबार, त्यही भएर म चाहिँ बजारमा आइराखेको छु। एकैचोटि भिडियो बजारबाट सुरु गर्दैछु। अनि यति बेला चाहिँ ठ्याक्कै म एक्लै होइन नि त फेरि, त्यस पछाडि म चाहिँ यहाँ दाइ हुनुहुन्छ, तपाईँहरूलाई देखाउँछु नि मेरो भ्लगमा। अनि एकजना अर्कोजना मान्छे पनि म तपाईँहरूलाई देखाउँछु है त। बजार चाहिँ लागिरहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि भोइस चाहिँ अलिकति चेन्ज भइरहेको छ, स्वर सुकेर निकै भएको छैन। अनि म दाइलाई चिनाउन चाहन्छु। दाइ मेरो भ्लगमा तपाईँलाई स्वागत छ दाइ।
स्वागत छ, धेरै धेरै thank you, thank you भाइ।
हजुरको नाम भनिदिनुहोस् न है।
म इन्द्रजी छ, घरि पर
हजुर,
उखु आइज न उखु खानु।
सोलमा हो, सिधै चुङचिकी चलाउँछु।
ए हजुर, ए हस्, धन्यवाद दाइ। त्यो कता होइन, अर्कोजनालाई पनि एड गर्नु पऱ्यो है भनेको त। केही मेरो भ्लगमा केही भनिदिनुहोस् त उमाजी।
हेलो साथीहरू, म चाहिँ अहिले यहाँनिर दिक्तेलको हाट डाँडामा छु।
डाँडामा भ्लग बनाउँदैछ कुमार,
आउनु अब आउनु।
हाट डाँडामा छु र म चाहिँ अहिले बजारमा आएको छु।
कुमारले भ्लग बनाउँदैछ है,
अब म के के किन्नु पर्ने, पैसा चाहिँ फेरि सबै उहाँहरूले तिर्नुहुन्छ अनि सामान रोज्ने चाहिँ म, खाने पनि म, पैसा तिर्ने उहाँहरू हो। सबैजनाले भिडियो हेर्दै गर्नुहोला।
यसरी बनाउँछ नि उहाँले।
अनि चिनिहाल्नुभयो होला होइन तपाईँहरूले।
सबैजना हाट डाँडामा आउनुहोस्, सामान किनेर सस्तो मस्तोमा लिएर जानु।
हामी तिनजनाको बजार चाहिँ आज बिहानै। अब के के गर्छौँ हेर्नु होला तपाईँहरू है।
घिउ चाहिँ
म चाहिँ छैन,
म यहाँ छ, यहाँ माथि आउनुहोस् त हजुरले।
खोइ हेरौँ। ओ यहाँ म
आज उमा चामलिङले के के सपिङ गर्छ त है देखाउँछु म तपाईँहरूलाई। म आज भ्लग भन्दा पनि भिडियो बनाउनेवालामा छु जस्तो छु है।
यो चाहिँ मेरो पसल होइन, उहाँको हो।
कति हो त्यसको मूल्य? मेरो चाहिँ अलिकति भोइस अझै ठिक भएको छैन नि त, अस्तितिरदेखि चिसो गाडिएर भोइस चेन्ज भएको छ।
मह किन्नुहोस्, मह खानुहोस्, स्वास्थ्य हुनुहोस्।
शुद्ध मह हो रे,
एकदमै शुद्ध। खोटाङ जिल्लामा यहाँनिर तल माथि केही हुँदैन, एकदम भरोसा गर्दा हुन्छ।
कसरी हो साउनी, कसरी हो साउनी? म
हो, कति छ यहाँ? एक आधा केजी छ,
मेरो भोइसले नै अलिक प्रब्लम भयो, गाह्रो छ।
यति मात्रै हो।
बोल्नु खोजिरहेको भोइसै आइरहेको छैन, सानो सानो।
सम्पर्क नम्बर लानु अनि त्यसपछि
छ। ल भिडियो बना त एकचोटि परे
ए मेरो भिडियो अन छैन बोल्नु।
भयो। दाजु पैसा दिनु न, पैसा
यति बेला उमा चामलिङले चाहिँ पैसा चाहियो अरे दाजु।
के पैसा?
अहिले एटिएमबाट झिकेर दिन्छु हौ।
के पैसा?
पैसा दिनु त यहाँ किन्नुलाई।
ऊ यहाँ मेरो पर्सहरू त छ र।
अघि नै थियो त अनि।
अनि यति बेला चाहिँ सपिङ गर्दैछ उमा चामलिङले। अनि म चाहिँ यहाँ पछाडि बसेर हेरिराखेको छु, पैसा निकाल्दैछ।
ल मैले चाहिँ दाजुलाई 4000 पैसा लोनमा लिएको सपटमा।
अलिक बोल्न पनि गाह्रो भइरहेको छ किनभने चिसोले गर्दाखेरि भोइस राम्रो त्यस्तो सुनेको छैन होला, क्लियर होइन। म किन्दैछ यति बेला चाहिँ उमाले। अनि यति बेला चाहिँ उमा दिक्तेल आएको छ नि त, हामी गाउँ एउटै हो नि त उमा र मेरो, अनि गाउँ एउटै हो। अनि त्यसपछि काम थियो उमा पनि, अनि यति बेला चाहिँ दिक्तेल आएको थियो र हाम्रोमै यति छौँ। अनि यता बिहानै अनि उमाले चाहिँ बजार जाउँ न भनेर चाहिँ बिहानै उठेर उमासँग बजार आएको। अनि यहाँ त्यही भिडियोहरू बन्दैछ, बनाउँदैछौँ, सपिङ गर्दैछौँ होइन।
यहाँ गर्नुहुन्छ नि उहाँले। अब हामी दिदी बहिनी मस्का गर्ने हो कि
यति बेला चाहिँ उमाले म किन्दैछ है त यहाँनिर
हेरेर लानुहुन्छ, हामी त व्यापारी यस्तो हो भनेर भनिहाल्नुहुन्छ, यहाँ भन्नुहुँदैछ।
है।
त घिउको बिर्को होला नानी, बिर्को होला नि त्यस्तो हुन्छ।
अलिकति हातमा निकाल त, चाखी हेर त कस्तो छ म।
भिडियो हजुर
फेरि मरुको मह पनि लानुहुन्छ नि छ मसँग माथि।
कसरी हुन्छ त्यो?
त्यो त 2500।
ठिक छ, मिठो छ।
यसमै भरि हुन्छ 2500को।
हजुर त्यसमा भरि हुन्छ।
कसरी भन्नुभयो म?
ऊ त एक बोतल ल्याउनुहोस् त।
यो पनि हो तपाईँकै?
अब म आज अहिले नभए कति राख्नु अनि कति पुरो निक्लिन्छ म हजुरलाई कल गर्छु।
यो चाहिँ के को? यो र यो फरक छ त, के हो यो त?
यो तपाईँको त्यो त अमिलो, यो चाहिँ तपाईँको यो चैतको मह परो अनि तपाईँ कार्तिकको परो भने पनि जम्न खोज्छ है, तर केही बिग्रिँदैन त्यसमा, ढुक्क हुनु भन्नु हजुर।
ए
मलाई तपाईँको मलाई नम्बर दिनु, म आज कति निक्लिन्छ चाकैसँग ल्याइदिनु।
बजार अलिअलि अलिअलि गर्दै उठिसक्नु लाग्यो। हामी अलिकति ढिलो आयो नि त, हतारमा आयो। आज यो बुधबार भएर चाहिँ बजार सानो सानो लागिरहेको रहेछ, त्यही भएर तपाईँहरूलाई के अरे कम भिडभाड देख्नुहुन्छ होला भिडियोमा होइन, तर आज चाहिँ थोरै छ, बुधबार हो नि त, शनिबार चाहिँ ठुलो लाग्छ बजारमा। सो त्यही भएर हामी पनि सपिङ गर्दै आइदिएको है, के गर्ने यस्तै छ। तल छ दुईजना चाहिँ दाइ र बहिनी। त्यस पछाडि म चाहिँ यहाँ माथिबाट एकैचोटि सर्टकट देखाइदिनु पऱ्यो भनेर यहाँ माथिबाट देखाउँदैछु। यही हो दिक्तेल बजार हाट बजार। अनि यति बेला चाहिँ हामी यति बेला हामी चाहिँ हाट बजारमा आएर अरू केही नकिने पनि चटपटै खाएर जाने चाहिँ विचार गरिरहेको छौँ।
चटपटी भन्दैन यसलाई, निम्की भन्छ भाइ। लो
अनि हामीले चटपटे होइन र, ए निम्की रहेछ, सरी मैले चाहिँ चटपटे भनिराखेको नि खासमा।
उयोमा दिनु न
अनि हामी चाहिँ यहाँ निम्की बनाएर खाँदैछौँ होइन। उमाले त सपिङ गरेको अरे, म के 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 गरिसकेँ, म चाहिँ गरिनँ। मेरो छ घरमै सामानहरू
पैसा दिनु पऱ्यो।
है त।
ल
पैसा दिनु
मैसँग छ। म त आज पढेर दाइलाई पुरा रुखाउनु पऱ्यो भनेर आएको, मलाई नै पैसा तिर्नु लाउँछ।
मेरो त सबै लिएर गयो, अब खाली छ।
के साह्रो हो भन, दिन्छु त अब भरे।
ए होइन त्यो त हो कि, तर यहाँ फेरि उ गर्छु भनेर नि,
त्यो के हो
यहाँ फेरि इन्द्र दाईले तिरेन भन्छ नि त फेरि यसले।
के हो?
त्यो रहेको पनि हामीलाई दिनु न।
ए लगाइदिनु लगाइदिनु दिदी लगाइदिनु।
ल ल ल ल
ल ल
ल भयो।
तपाईँलाई
औ ल ल थपियो। अब चाख त कस्तो रहेछ? उखु किन तिमीलाई?
खोइ ल। यति बेला चाहिँ दाइ र उमाले चाहिँ, उमा बहिनीले चाहिँ निम्की खाँदैछ। मेरो चाहिँ अलिकति नखानु पऱ्यो कि, म चाहिँ स्वर खासेर घाँटी नै दुखिरहेको छ, त्यही भएर म चाहिँ नखानु पऱ्यो अमिलो पिरो भन्ने कुरो चाहिँ यहाँनिर नखाइ नखाइ भिडियो बनाउँदैछु। के भयो बहिनी?
उखु
कहाँ छ उखु? उखु चाहियो रे।
59मा दिनु न। धेरै रुपियाँ डिस्काउन्ट गरेर 5 रुपियाँ फिर्ता दिनु, 5 रुपियाँ फिर्ता दिनु न दाइ।
यो उखु छिपेकै छ साउजी?
ल
साउजी
59मा भने यसको भए भने दुईवटा चक्लेट पाउँछ त। धन्यवाद दाइ। एउटा राम्रो छानिदेऊ न।
एउटा चाहिँ लाने हो। खोइ यो सबै ऊ छ जस्तो छ, आधीबाट टुप्पी छ यो होइन कि पुरै फेदबाटै हो त यो?
100। तर मैले 99मा लिएँ दाइ।
हजुर दाइ साउजी, यसको यो यतिभन्दा मुनि मुनिको भाग चाहिँ छैन त, यो त मुनि फेदबाटै त होइन होला।
काटेर ल्याएको
तपाईँले ल्याउनु भएको? ए म त तपाईँलाई त्यो हेरेर सोधिरहन्छु नि।
म त जागिरे मान्छे जस्तो छ।
ए
तपाईँ जागिरमा हुनुहुन्छ जस्तो छ? हजुर त्यही त रुम दिएको होला है।
पछाडिको घामले गर्दा देखिएन है।
ए मेरो एउटा ठाडो भिडियो बनाइदेऊ ल, नखाने है।
भयो नखाने, घाँटी समस्या छ। यहाँ बोल्नु भएको छैन र कम बोलिरहेको छु।
यहाँ चाहिँ कपडा पसलहरू छ क्या यहाँ माथिबाट चाहिँ।
म भिडियो बनाइदिनु
भिडियो
हेर न निम्की एक्लै एक्लै खायो है, हामीलाई नदी नदी। मान्छे त माग्दा पनि रुँदै मागेको खानु दिँदैन दिँदैन। यस्ता छन् दाइ, के गर्ने हाम्रा बहिनीहरू लोभी।
लोभी लोभको भाँडो
देऊ न बहिनी देऊ न, यत्रो यहाँ आँसु पनि झरेको छ मेरो होला।
खाइयो पानी
ल ओके, एकछिनमा भेट्छौँ तपाईँहरूसँग। उखु खाँदैछ एक्लै, नखाने भयो।
मलाई थाहा छ खाँदिनँ भन्छ भनेर चाहिँ नसोधेको।
हिसाबले भाइ
फ्याक बेसी हुन्छ।
चाहिँ हामी बजारबाट फर्किँदैछौँ। अनि उमाले चाहिँ सामानहरू किनेको थियो, भिराइरहेको छ, हामीलाई बेसरी बोकाइरहेको छ, दाइलाई पनि बोकाइरहेको छ उमाले सामान।
मलाई बोकायो हेर यत्रो बोकायो,
यहाँ यता महारानी भएर हिँडिराख्नु भएको छ नि त। यहाँ सानो छ,
एउटा खाइदिन्छु
म पनि यसको आधी चाहिँ खाइदिन्छु घरमा गएर। हजुर,
खाइदिने हो
यति बेला हामी चाहिँ बजार सकेर पनि फर्किँदैछौँ है त।
होइन। ऊ चाहिँ त्यहाँ हिरोनी पल्टेर हिँडिरहन्छ हालिदिँदै होइन, हामीले सब भारी बोकाइरहेको छ।
हजुर, सो यति बेला चाहिँ हामी भिलेज होटलमा बस्दैछौँ। यहाँ बिहान बिहानै सेकुवा खाउँ भनेर बस्छ, सेकुवा कहाँ बिहान बिहानै पाउँछ त हो। सो यति बेला चाहिँ हामीहरू घरमा आइसकेको छौँ। बिहानै आएको, अनि बिहान आएको, अनि उमा चाहिँ अनि बाहिर निस्केको थियो घुम्नलाई, उता कता कामहरूले गर्दाखेरि म चाहिँ घरमै रहेँ अझ।
अनि म त कहाँ पुगेँ।
अनि भिडियो पनि बनाएँ।
अनि म चाहिँ अब के अरे गाउँ जाँदैछु। पैसा देऊ त, दिइहाल न।
तिन दिनको बसाइमा आज गाउँ जाँदैछौँ म। अनि उसलाई चाहिँ म यहाँ खर्च दिन लागिरहेको छु क्या।
राम्रो राम्रो मजा।
तिमी प्लेनमा जाने कि केमा जाने? अब गाडी रिजर्भ गर्ने यहाँ गर्नु त अब यति खर्चले पुग्छ नि होला।
म गाडी रिजर्भ गरेर जाने हो। यति खर्च दिँदै हुनुहुन्छ दाजुले, धन्यवाद। 1
अब फेरि फेरि अब अलिक धेरै दिउँला, अहिले चाहिँ सकिनँ।
8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25, 25,000 पुग्छ।
यति 25,000ले पुग्छ होला। अब फेरि फेरि आउँदाखेरि चाहिँ म धेरै नै दिन्छु है।
हुन्छ, अब यो पैसा लिएर चाहिँ अनि म जाँदैछु है
अनि त्यस पछाडि एउटा कुरा भनिदिनु पऱ्यो के अरे, भिडियो हेर्ने सब्सक्राइब नगर्ने भ्युवर्सहरूलाई केही भनिदिनु पऱ्यो क्या अब।
साथीहरूलाई। अब सबैजनाले भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला। अब सब्सक्राइब गर्दाखेरि तपाईँहरूको केही पनि जाँदैन नि त होइन, तर सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि अब मान्छेको चाहिँ यो जुन युट्युब च्यानलमा चाहिँ यति धेरै स्ट्रगल गर्नुपर्छ त्यो मलाई राम्रोसँगले थाहा छ होइन। त्यो भएको कारणले स्ट्रगल गरिरहेको मान्छेलाई त सपोर्ट गर्नु पऱ्यो नि त होइन।
ओके पऱ्यो।
लु अहिले पो अब नयाँ नयाँहरूलाई त सुरुमा त त्यस्तो के भन्छ अरे हरेक कुराको एक्सपिरियन्स हुँदैन नि त। एक्सपिरियन्स लिँदै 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 अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सुरुमा चाहिँ टिङलिङ्ग गाएर सब्सक्राइब गरिदिनुहोस् अनि माया गर्नुहोस् मेरो दाजुको भ्लगमा। अनि सबैजनालाई thank you so much watching video.
ओके
अनि के भन्छ अरे अब चाहिँ म गाउँ जानु लागेको, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अब उहाँहरूले लगाउँदा ओर्दा कहिले लगाउँछ, सबैजनाले like, comment, share, subscribe चाहिँ गर्नु र लाइक चाहिँ गर्नु, अरू कुरा त्यस्तै हो।
ओके अलिक पछाडि अब हामी सँगै फेरि आउँछौँ अरू भ्लगमा होइन।
अनि बिस्तारै बिस्तारै हामी चाहिँ अनि भ्लगमा आउनेछौँ।
ओके,
अनि म गाउँमा आएको बेला दाजुसँग कता कता जाने, घुम्ने, भ्लग बनाउने भन्ने कोलाबोरेट गर्ने भन्ने कुरा छ, हामी त गर्नेछौँ है त साथीहरू।
हस् त, आजलाई भिडियो यतैतिर इन्ड गरिदिउँ है त।
Thank you, bye bye.
शुभयात्रा।
हेलो हजुर,
अनि आजलाई भिडियो यतै इन्ड गरौँ, अब अर्को भिडियोमा भेट्नुपर्छ चाँडै है। के कस्तो हुन्छ, कताको भिडियो हुन्छ, त्यही हो।
केजीको 4000 रुपियाँ भन्दामा तर हामी मिलाइदिन्छौँ नि।
ल आजलाई भिडियो यतै, बाई बाई।